चोलेन्द्र शमशेरको पक्षमा यदि त्यस्तो छ भनेदेखि निकालौँ न इस्यु, आउनुहोस् न गरौँ। तर हामी तपाईँहरूको एक एक फेरिस्त निकालेका छौँ, जन्ममिति निकालेका छौँ, कुण्डली निकालेका छौँ, हामी तपाईँले बहुविवाह गरेका कुराहरू निकालेका छौँ। तपाईँले अहिलेसम्म कहिले बार एसोसिएसनले सेवाग्राहीले यो न्याय पाउनु पर्थ्यो भनेर आन्दोलन गरेको सुन्नुभएको छ? मैले सुनेको छैन।
सुनेको छैन, मैले पनि सुनेको छैन।
अहिले चर्चामा रहनुभएका वरिष्ठ वकिलहरूको सम्पत्ति छानबिन गरौँ, दुधको दुध पानीको पानी छुट्टिहाल्छ नि, आइहाल्छ नि।
सत्य तथ्य बाहिर आइहाल्छ।
छानबिन गर्न हामीलाई दिनुहोस् त, तपाईँहरूलाई 2 महिना लाउँदैनौँ, 15 दिनमा दिन्छौँ।
माथि के हो?
2013 साल यो पछाडिको मिति 10 महिना 28 गते लेखेको छ।
2013 साल 10 महिना 28 गते। हजुर।
यो न्याय परिषदको किताब एउटा हो भने अर्को न्याय परिषदको त्यस्तै किताबमा उहाँको जन्ममिति 2014 साल 2 महिना 2 गते लेखिएको छ। को बहादुर निस्क्यो जसले उहाँलाई उच्च अदालत उच्च अदालतबाट सर्वोच्च अदालत आउँदाखेरि फरक बनाइदियो। होइन, यो अन्याय र न्याय भन्ने कुरै होइन, यो अपराधको श्रृङ्खलातिर बढेको चिज हो। जब कुनै मानिस अपराध गर्छ भने त्यो अपराधले न्याय र अन्याय छुट्याउँदैन। कतैबाट यसलाई उच्चारण गर्दाखेरि पनि उच्चारण गर्ने बित्तिकै पानी लिएर कुल्ला पो गर्नुपर्छ कि न्यायाधीशहरूको नाममा। तपाईँले बिचौलिया देख्नुभयो भने एउटा पनि बिचौलियालाई किन तोक्नु भएन? सर्वोच्च अदालतभित्र बिचौलिया छन् भनेर तपाईँले भेट्नुभयो भने किन आजसम्म सार्वजनिक गर्न सक्नु भएन? तपाईँहरू 19 जना अथवा चाहिँ 18 जना अथवा 17 जना अथवा 15 जना मान्छे चाहिँ चोर हो, एकजना मान्छे चाहिँ बिटुलो हो र सर्वोच्च अदालत डुबेको भन्ने कुरो हो भनेदेखि त नेपालको न्यायालय अर्को 100 वर्षसम्म पनि सुध्रिँदैन।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल। यतिखेर हामीसँग धार्मिक अभियन्ता सुवास ढकाल हुनुहुन्छ। सर, तपाईँलाई स्वागत छ अनलाइन टिभी नेपालमा।
हवस् हजुर, धन्यवाद तपाईँलाई पनि।
सन्चै आरामै हुनुहुन्छ?
हजुर ठिक छ।
पछिल्लो समय न्यायाधीश र बारको विवाद चाहिँ के हो, तपाईँको धारणा के छ यसमा?
बार र बेन्च अथवा वकिल र न्यायाधीशहरूको बिचको झगडा जतिसुकै गरे पनि जेसुकै गरे तापनि अन्ततोगत उहाँहरूको आफ्ना स्वार्थपरकमा गएर अड्किएको हो। वकिलले न्यायाधीशलाई तिमी बाहिर आऊ, तिमी यसो गर भनेर महासचिवले चिठी पठाउँदाखेरि त्यसलाई शिरोधार्य गरेर बस्ने न्यायाधीशहरू न्यायमूर्ति भएर रहन सक्नु भएन, एउटा बारको कारिन्दा भएर बस्नुभएको हुनुहुन्छ। हामीहरूले सोचेका थियौँ बारलाई निर्देशित गर्नुहुन्छ, राज्यलाई निर्देशित गर्नुहुन्छ भन्ने न्यायमूर्तिहरूबाट त्यो एक अपेक्षा हामीहरूको थियो। तर दुर्भाग्य अहिले यतिखेर आएर चाहिँ बारले सर्वोच्च अदालतका न्यायाधीशहरूलाई अथवा देशको न्यायालयलाई कब्जा गरेको जस्तो अनुभूति हामीहरूलाई उहाँहरूले दिलाइरहनु भएको हुनुहुन्छ। यो दुर्भाग्यपूर्ण नेपालको इतिहास हो, यो पहिलो पनि हो, अन्तिम पनि हो। तर आशा गरौँ अब यस पछाडि निस्किने समाजमा निस्किने न्यायालयको शुद्धिकरण सायद सयौँ वर्षसम्मको लागि नयाँ इतिहास लेख्छ।
एउटा गरिब जनता जो न्यायको खोजीमा भतरिँदै काठमाडौँ आउँछ, तर आज जुन बारले ताण्डव मचाएको छ त्यो जनताहरू त न्याय पाउँछ भनेर यहाँ आएको, उनीहरू त न्याय नपाइकन सडकमा कति भोकभोकै पनि छन्। यो ताण्डवले चाहिँ ठुलो घात गर्यो नेपाली जनतालाई, होइन?
जरुर गर्यो। पहिलो कुरो संसारका जुनसुकै न्यायालयहरूमा पनि सबैभन्दा पहिला एउटा उनीहरूको मापदण्ड के हुन्छ त भन्दाखेरि उनीहरू कुनै राजनीतिक दलको सदस्य हुँदैनन्, उनीहरू समाजका कुनै पनि सङ्घ सङ्गठनभित्रका सदस्यहरू हुँदैनन्, उनीहरूको परिवार हुँदैन, उनीहरूको केही पनि हुँदैन। अर्थात् उनीहरूलाई अर्को तर्फबाट व्याख्या गर्ने भने उनीहरू सर्वोच्च अदालत भनेको एउटा पशुपतिनाथको मन्दिर हो। त्यो सर्वोच्च अदालतभित्र बसेर पूजा गर्ने भट्ट जो भन्छौँ हामी, जसलाई भट्टको नामले पुकार्छौँ, न्यायाधीशहरू भनेका ती भट्टहरू हुन्, पुजारीहरू हुन्। तर दुर्भाग्य त्यहाँ चाहिँ पशुपतिनाथको मन्दिर भन् त म भन्दिनँ, तर अब सर्वोच्च अदालतभित्र बसिरहेका न्यायाधीशहरूले अहिले कलम हडताल गरेर एउटा राजनीतिक विद्यार्थी दलका चाहिँ सङ्गठनहरूको जस्तो गरेर एउटा युनियन चलाएको जस्तो गरेर उहाँहरूले जुन किसिमको हरकत देखाइरहनु भएको हुन्छ, सायद योभन्दा बढी विडम्बना अरू चिजमा छैन। यो बडो कतैबाट यसलाई उच्चारण गर्दाखेरि पनि उच्चारण गर्ने बित्तिकै पानी लिएर कुल्ला पो गर्नुपर्छ कि न्यायाधीशहरूको नाममा भन्ने अवस्थामा उहाँहरूले हामीहरूलाई बाध्य बनाउनु भयो। देशका कुना कुनाबाट देशबाट आउनुभएको हुन्छ। देशमा केही समय अगाडि बाढीले यस्तो तनाव तबाह बनाएको छ, ती व्यक्तिहरू सर्वोच्चको ढोका अगाडि तपाईँ हामीले देखिरहेका छौँ, सामाजिक सञ्जालबाट प्रत्यक्ष रूपबाट देखिरहेका छौँ, खाली खुट्टा लगाएर आउनुभएको हुन्छ।
कतिजना खाली खुट्टै आउनुभएको थियो।
हिजो बिहान त एकजना कोही वृद्ध जाडोले थरथर काँपिरहेको त्यहाँ समाचार भाइरल बनिरहेको थियो। त्यस्ता किसिमका व्यक्तित्वहरूलाई सडकमा रुवाएर न्यायाधीशले आफ्नो बार्गेनिङ गर्ने, वकिललाई देखाएर तर्साउने गर्नु भनेको अब योभन्दा बढी विडम्बनाहरू के हुन सक्छ र?
तर हिजो हामी आफै रिपोर्टिङ क्रममा सर्वोच्च अदालत पुगेका थियौँ। त्यहाँ केही प्रहरीले जो तारिकमा आउनु भएको, तारिक लिन आउनु भएको उहाँहरूलाई पनि सर्वसाधारणलाई पक्राउ परेको थिए। उहाँ प्रहरीको भनाइ यति मात्र थियो कि प्रधान न्यायाधीश जबराको पक्षमा समर्थनहरू आम हडताल या विरोध समर्थनहरू यहाँ जम्मा भएर भिडभाड गर्न थाले भनेर त्यो के अरे तारिक लिन आउने मान्छेलाई पनि समातिरहेको छ। यो कतिको अन्याय हो कि?
होइन, यो अन्याय र न्याय भन्ने कुरै होइन, यो अपराधको श्रृङ्खलातिर बढेको चिज हो। जब कुनै मानिस अपराध गर्छ भने त्यो अपराधले न्याय र अन्याय छुट्याउँदैन। सर्वोच्च अदालत, मैले अघि तपाईँलाई भने, सर्वोच्च अदालतभित्र बसिरहनुभएका जो मूर्धन्य न्यायमूर्तिहरू हुनुहुन्छ उहाँहरूका विषयवस्तुमा अहिले सडकमा, सामाजिक सञ्जालमा उहाँहरूका चरित्रमाथि प्रश्न उठेका छन्। उहाँहरूको जन्ममितिको विषयमा म पनि तपाईँलाई यहाँ केही सूचनाहरू सेयर गर्न सक्दछु। उहाँहरूका फैसलाहरूमाथि टिप्पणी सुरु भएका छन्, उहाँहरूका काम कारबाहीहरूमाथि प्रश्न चिन्ह खडा भएका छन्। के त हामीले सर्वोच्च अदालतमा बनाएका माननीय न्यायाधीशहरू जिल्ला अदालतका न्यायाधीश अथवा जिल्ला अदालतका खरदार सरह पनि अब कामयाबी भएनन् त? अहिले कुनै कर्मचारी युनियनले हडताल गरेको थियो भने यसको परिस्थिति के हुन्थ्यो? त्यसले गर्दाखेरि यो प्रश्नको जवाब भोलि समाजले उहाँहरूसँगबाट अवश्य खोज्छ। उहाँहरू कतैबाट कुनै यो वा त्यो नामको बहानाबाट भाग्न सक्ने अवस्था अब किमार्थ छैन। अहिले यो काण्ड उहाँले जान्नुहुन्छ, उहाँको आमाले उहाँलाई कतिपल्ट जन्म दिनुभयो मलाई थाहा छैन, तर मसँग न्याय परिषदको दुईटा डकुमेन्ट छ। यो उहाँहरूको आधिकारिक डकुमेन्ट हो, यसमा मेरो भन्नु केही पनि छैन। यो डकुमेन्ट 2068 साल पुस 3 गते न्याय परिषदले सार्वजनिक गरेको डकुमेन्ट हो। यो गलत हो भने मलाई उहाँहरूले कस्तो किसिमको सजाय दिनुहुन्छ म भोग्न तयार छु। यो न्याय परिषदको बुलेटिनमा उहाँको जन्ममिति 2013 साल 10 महिना 28 गते लेख्नु भएको हुनुहुन्छ, होइन, 10 महिना 28 गते, यो सबैभन्दा लास्टमा छ, मैले यो देखाएँ यो किताबमा।
2013 साल माननीय न्यायाधीश श्री मीरा खड्का ललितपुर लेखिएको छ।
मीरा खड्का 2013 साल, यो पछाडिको मिति 10 महिना 28 गते लेखेको छ।
माथि के 2013 साल 10 महिना 28 गते। हजुर।
यो न्याय परिषदको किताब एउटा हो भने अर्को न्याय परिषदको त्यस्तै किताबमा उहाँको जन्ममिति 2014 साल 2 महिना 2 गते लेखिएको छ। 2014 साल 2 महिना 2 गते ऊ यहाँनिर मैले देखाएँ, यो उहाँ मुख्य न्यायाधीश भएर रहँदाखेरिको अवस्थामा, होइन। अब यो उहाँको 2071 सालको न्याय परिषदको, यतिखेर न्याय परिषदको सदस्यका रूपमा रहनुभएको कल्याण श्रेष्ठ हुनुहुन्छ,
ए हजुर हजुर।
होइन, कल्याण श्रेष्ठ रहनुभएको हुनुहुन्छ, वरिष्ठ न्यायाधीशको हैसियतबाट न्याय परिषद सदस्य हुनुहुन्छ। उहाँले यतिखेरसम्म सिनियर भएको न्यायाधीश तेजबहादुर केसी, पुरुषोत्तम भण्डारीलाई पछाडि पारेर मीरा खड्कालाई माथिबाट चढाउनु भएको हुन्छ, होइन। यो काण्ड अरूले नगरेर सुशीला कार्की, त्यो तत्कालीन माननीय वरिष्ठ न्यायाधीश सुशीला कार्की तथा तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठको काममा भएको छ। आज त्यसैको खेलो अन्तर्गत यो चिजहरूको आएको छ। अब यो सँगै तपाईँहरूसँग म अर्को पनि एउटा न्याय परिषदको बुलेटिन यो देखाउन चाहन्छु। 2053 साल 8 महिना 18 गते न्याय परिषदले एउटा निर्णय गरेको छ। हरेक न्यायाधीशहरूको ज्येष्ठताको आधारमा को को न्यायाधीशहरू ज्येष्ठ हो, को को सिनियरिटीमा अगाडि हो भन्ने कुरो उहाँहरूलाई गरेको छ। त्यो सम्पूर्ण कुरालाई मिचेर त्यतिखेर उहाँहरूलाई सर्वोच्च लिएर आउँदाखेरि पुनरावेदन अथवा उच्च अदालतमा बसुन्जेलीसम्म जुनियर भइरहेका न्यायाधीशहरू सर्वोच्च अदालत आउँदाखेरि आफू मुख्य न्यायाधीशको मातहतमा बसेका मानिसहरू, उहाँहरू मुख्य न्यायाधीशमै हुनुहुन्छ, तर उहाँहरू सर्वोच्च अदालतमा आउँदाखेरि सिनियर भएर आउनुभयो। उहाँहरू सम्भवतः आज सिनियर हुनुहुन्न थियो भने सर्वोच्च अदालतमा यो लडाइँ पनि हुँदैन थियो। यो तेजबहादुर केसी, पुरुषोत्तम भण्डारी, बम कुमार श्रेष्ठहरूको लागि गरिएको लडाइँ होइन। खैर, त्यसमध्येमा पुरुषोत्तम भण्डारी केही समय अगाडि बिदा भइसक्नुभयो, रिटायर भइसक्नुभयो, तर उहाँहरूले आज बनाएको चिज यो हो। मलाई यसैसँग अर्को एउटा सन्दर्भ पनि जोड्न मन लाग्यो। कहिलेकाहीँ हिजो अस्ति मैले रमण कुमार श्रेष्ठ, वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठले भन्नुभएको हुनुहुन्छ दीपक राज जोशीको सवालमा, दीपक राज जोशीको ठुलो चिन्ता व्यक्त गरेर उहाँले एउटा सानो शब्द प्रयोग गर्नुभएको छ, उहाँलाई न्यायाधीशको रूपबाट काम गर्न दिइएन भनेर। दीपक राज जोशीलाई नै हो कल्याण श्रेष्ठले संवैधानिक बेन्चको गठन गर्ने सिलसिलामा उहाँभन्दा जुनियर ओमप्रकाश मिश्रलाई लिएर आएर दीपक राज जोशीलाई नल्याइएको त्यो कल्याण श्रेष्ठले गर्नुभएको छ, जबकि उहाँ वरिष्ठ हुनुहुन्थ्यो त्यतिखेर। उहाँ चाहिँ त्यो संवैधानिक इजलासको गठनको सिलसिलामा उहाँ माथि परिसक्नु भएको हुन्थ्यो, तर उहाँभन्दा जुनियरलाई ल्याइयो, उहाँलाई ल्याइएन।
त्यसले गर्दाखेरि यस्ता किसिमका घात प्रतिघात गर्ने सिलसिलामा उहाँ अग्रणी भूमिकामा हुनुहुन्छ। उहाँका फैसलाहरू पनि हामीहरूले क्रमशः अहिले कलेक्सन गर्दैछौँ। फैसलाको च्याप्टरहरूलाई फैसलामै हामी एकताली फेरि अर्को काउन्टर एट्याक गरेर उहाँहरूलाई देखाउनेछौँ।
यो मैले क्वेसन सोधेँ, माननीय न्यायाधीश मीरा खड्काको जन्ममिति नै यो विवादित छ, भोलि सामान्य ज्ञानमा होला, लोकसेवामा सोधिएला, के हुने तथ्य चाहिँ यसको जन्ममिति चाहिँ के हुने?
त्यो उहाँको बुवा आमा र उहाँले दिने जवाफ हो। बुवा आमा हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन, हुनुहुन्छ भने पनि मेरो नमस्कार प्रणाम, होइन भने मान्छे जन्मिने मिति चाहिँ एउटै हुन्छ, होइन। अब यस्तोमा एउटा चलन प्रचलनमा के आएको छ त भन्दाखेरि कसैको जन्म मिति साल नखुलेको, महिना नखुलेको, गते नखुलेको र एकैचोटि वर्ष मात्रै लेखिएको छ भनेदेखि त्यसमा पछि सर्टिफिकेट अनुसार सच्याउने भन्ने एउटा प्रावधान छ, होइन।
हजुर,
तर उहाँको त दुइटै न्याय परिषदको बुलेटिनमा दुइटैमा साल पनि छ, महिना पनि छ, गते पनि छ, होइन। त्यो तिनटै चिज खुलिसकेको अवस्थामा उहाँको जन्ममिति फेरि कसरी पछाडि धक्कलियो? को बहादुर निस्क्यो जसले उहाँलाई उच्च अदालत उच्च अदालतबाट सर्वोच्च अदालत आउँदाखेरि फरक बनाइदियो, होइन। त्यसले गर्दाखेरि सबैभन्दा जालसाज कहाँ हुन्छ त भन्दा न्यायाधीशकैमा हुन्छ। सबैभन्दा फटाइ कहाँ हुन्छ भन्दा न्यायाधीशमै हुन्छ। त्यसैले यस्ता किसिमका कर्तुतहरूको विषय
ठुलो पैसाको चलखेल पनि हुन्छ अरे यो भित्र, मलाई न्यायाधीश बनाइदिनु भनेर हो।
मैले केही समय अगाडि प्रकाश वस्तीको एउटा अन्तर्वार्तामा सुनेको थिएँ। 11 जना न्यायाधीशहरू कल्याण श्रेष्ठ र सुशीला कार्कीको समयमा यो नियुक्ति भयो। 11 जना न्यायाधीशहरूलाई न्यायाधीश बनाउने सिलसिलामा त्यतिखेरको संसद अथवा सभामुख ओमसरी घरतिर न्याय परिषदका तत्कालीन अध्यक्ष कल्याण श्रेष्ठको विषयमा नि केही जुवारी चलेको एक दुईवटा लाइनहरू मलाई याद छ। त्यतिखेर त्यो घटनाहरू पनि मेरो यादमा छ, मलाई सम्झना छ। उहाँहरूले संसदबाट संसदीय सुनवाई गर्ने सिलसिलामा फिर्ता पठाइदिनु भयो, पूर्ण व्यक्तिहरूको त्यहाँ उपस्थिति रहेन भनेर, न्याय परिषदको उपस्थिति रहेन भनेर। किनभने उहाँलाई आफ्नो अनुकूल नभएपछि त्यतिखेर आज मलाई यही अचम्म लागेको, त्यतिखेर बार एसोसिएसनको तर्फबाट प्रतिनिधित्व गरिरहनुभएका न्याय परिषदका सदस्य रामप्रसाद श्रेष्ठलाई हठात एउटा ग्रान्ड डिजाइन गरेर अपदस्थ गरियो। उहाँ त्यतिखेर पदमुक्त हुनुभएको अवस्था थियो र 11 जना यी व्यक्तिहरूको नियुक्ति भयो, उहाँहरू नियुक्ति भएर जानुभयो। सर्वोच्च अदालतबाट चाहिँ के अरे न्याय परिषदबाट नियुक्तिको लागि सिफारिस गरेपछि संसदीय सुनवाई नभएर फिर्ता आयो। त्यतिखेर उहाँले कल्याण श्रेष्ठले प्रत्युत्तर दिनुभएको हुन्थ्यो, जवाफ दिनुभएको हुन्थ्यो, हामीसँग खेल्ने काम नगरियोस्, हामीहरूमाथि अन्यथा गर्ने काम नगरियोस्, अदालत फेरि भोलि सही हुँदैन भनेर उहाँले जवाफ फर्काएका घटनाहरू, शब्दहरू म अहिले सम्झिरहन्छु। अहिले यो घटनाहरू जसरी आएका छन्, पूर्व प्रधान न्यायाधीश क्लब भनेर अथवा विभिन्न न्यायाधीश समाजहरू भनेर जुन कुरोहरू आइरहेका छन्, उहाँहरू यो जन्ममितिको सवालमा, उहाँहरूका फैसलाका विषयवस्तुमा, उहाँहरूका क्रियाकलापका विषयमा किन बोलिरहनु भएको छैन, होइन? किन यो कुरोमा चाहिँ एकदम सितले आइरहनु भएको छ? के उहाँहरूले बारले सर्वोच्च अदालत चलाइदिनु पर्छ भन्ने उहाँहरूको कन्सेप्ट हो? के बारका वकिलहरूले जसरी न्यायाधीशको सेटिङ माग्छन्, बेन्च माग्छन्, त्यो उहाँहरूको कुरो हो? यदि त्यसरी न्याय आउँछ भन्ने उहाँहरूको बुझाइ हो भनेदेखि त यो न्याय त किनबेच हुँदैछ भन्ने कुरामा त अरू पुष्टि हुने आधारै केही चाहिएन नि। न्यायाधीशका सम्पत्ति छानबिन गरौँ, अहिले चर्चामा रहनुभएका वरिष्ठ वकिलहरूको सम्पत्ति छानबिन गरौँ, दुधको दुध पानीको पानी छुट्टिहाल्छ नि, आइहाल्छ नि।
सत्य तथ्य बाहिर आइहाल्छ।
छानबिन गर्न हामीलाई दिनुहोस् त, तपाईँहरूलाई 2 महिना लाउँदैनौँ, 15 दिनमा दिन्छौँ। फैसला लेखेको कागज हामी कलेक्सन गरेका छौँ, हामीलाई सार्वजनिक गर्न दिनुहोस्, हामी निकालिदिन्छौँ। त्यसले गर्दाखेरि यो अरूलाई चोर देखाएर गाउँमा चोर लखट्ने, चोर चाहिँ आफै भएर बसिरहने अध्याय मात्रै हो, अरू होइन। त्यसले गर्दाखेरि हामीसँग क्रमशः तपाईँहरूले भनेको जस्तो मैले हेर्दैछु, केही साथीहरू सामाजिक सञ्जालमा अथवा विभिन्न मिडियाहरूमा यो कुराहरू बोलिरहनु भएको हुन्छ। मैले उहाँहरूलाई एक्सपेक्ट गरेको थिएँ, आकाङ्क्षा राखेको थिएँ सब प्रमाणसहित उहाँहरू आउनुहुन्छ भन्ने थियो, तर उहाँहरू त्यो नआइसकेपछि मैले विगत 20 वर्षदेखि न्यायालयभित्र के के गरेको छ, कसो कसो गरेको छ भन्ने कुरो हेरिरहेको छु। म अहिलेका बार एसोसिएसनका साथीहरूले केही बोल्नुहुन्छ कि भन्ने लागेको थियो, उहाँहरू त डे टु डे उहाँहरू काम गर्न जानुहुन्छ। तेजबहादुर केसी, मीरा खड्का, विशम्बर श्रेष्ठ अथवा चाहिँ हाम्रो अरू जो न्यायाधीशहरू अहिले सर्वोच्चमा हुनुहुन्छ, बालवाला हुनुहुन्छ, उहाँहरूभन्दा सिनियर उहाँहरूको हो कि होइन? आज तेजबहादुर केसी कहाँ हुनुहुन्छ? अनि भर्खरै रिटायर हुनुभएको पुरुषोत्तम भण्डारी कुन ऱ्याङ्कबाट बिदा हुनुभयो? त्यो पनि एकछिन छोडिदिउँ ल, त्यसलाई पनि बिर्सिदिउँ। अहिले दुईजनै विवादमा हुनुहुन्छ, प्रकाशमान सिंह राउत र हरिकृष्ण कार्कीमा को जेठो को कान्छो भन्ने कुरो बार काउन्सिलले उहाँहरूलाई नम्बर दिएको हुन्छ, होइन? त्यो काउन्सिलको नम्बर गएर तपाईँहरूले खोज्नु होला। खोज्दाखेरि हरिकृष्ण कार्की सिनियरिटीमा धेरै माथि हुनुहुन्छ, प्रकाश राउत धेरै तल हुनुहुन्छ, तर लाइसेन्समा प्रकाश राउत माथि हुनुहुन्छ, हरिकृष्ण कार्की तल हुनुहुन्छ। अब चाहियो प्रधान न्यायाधीशको भागभन्डा। त्यो प्रधान न्यायाधीशको भागभन्डामा उमेरले नभ्याउने भएपछि हरिकृष्ण कार्कीलाई माथि ल्याउनु भयो, प्रकाश राउतलाई तल राख्नुभयो। भने यो चिजको सिनियर र जुनियर त त्यहाँभित्रको यति ठुलो तहस नहस छ। अहिले सर्वोच्च अदालतभित्र मात्रै नभएर उच्च अदालतमा नि हिजो न्यायाधीश भइसकेका मान्छे र उपसचिवमा काम गरिरहेका मान्छे, उपसचिवहरू मुख्य न्यायाधीश भइसके, सर्वोच्च अदालत लगिसके, होइन? कसलाई बुढी औँला समाउन दिने, कसलाई कान्छी औँला समाउन दिने भनेर प्रशासनका मानिसहरूले बोकेर हिजो जुन न्यायालयका बागडोर सम्हाल्नु हुने, नेतृत्व गर्नुहुने व्यक्तिहरूले जुन अपराध गर्नुभयो, त्यो अपराधको श्रृङ्खलाको नाटकको सुरुवात हो यो। एकपल्ट यो लडाइँ अन्त्य हुन्छ, अब अन्तिम अन्तिम अवस्थामा आएको छ, हुनुपर्छ भन्ने लाग्छ मलाई त।
अब त्यो अदालतमा फैसला गर्दाखेरि नाम पनि नलिनेहरू श्रीमान श्रीमान कि श्रीमान लाउनेहरू आज श्रीमान प्रधान न्यायाधीश जबरा राजीनामा दे भन्छन् नि उनीहरू।
होइन भन्छन्। मैले दुई चारजना साथीहरूसँग के पनि सुनेको छु त भन्दाखेरि एक थरी मानिसहरू हात नउठाइकन त्यो हातलाई किताबमा मात्रै राखेर बहस गर्छन् अथवा फाइलमा मात्रै उनीहरूको हात हुन्छ। एक थरी मान्छेहरू आफ्नो हातको पन्जा एउटा खोल्ने, दुईटा खोल्ने, अनि उल्टो फर्काउने, सुल्टो फर्काउने गरेर सेटिङका भाषा पनि त्यहाँ न्यायाधीशसँग कुरा गर्छन्, होइन? साङ्केतिक भाषाबाट पनि मुद्दा गर्छन्। तपाईँहरूलाई यो पनि जानकारी छ, मलाई जहाँसम्म लाग्छ 10देखि 10:15 सम्ममा लगभग कजलिस बाहिर आउँछ, सार्वजनिक हुन्छ। 11:30, 11:45, 12 बजे मात्रै न्यायाधीशहरू बेन्चमा हुनुहुन्छ। सेटिङ त 10 मिनटमा भइहाल्छ नि, सबैको हात हातमा मोबाइल हुन्छ। श्रीमान मेरो मुद्दा त्यहाँ छ, यसो है भनेर भन्नु भनेदेखि त फोन त घन्टी नबज्ने त कसको होला र, घन्टी बजिहाल्छ, होइन? सर्वोच्च अदालतमा सेवाग्राहीहरू मुद्दा बोकेर जाँदाखेरि कतिपय न्यायाधीशका मुद्दा लिएर गएका मान्छेहरू यो मेरो न्यायाधीशका परिदियो भने यो मुद्दा मेरो काम लाग्छ भन्छन्, तर कतिपय न्यायाधीशहरू यो न्यायाधीशका मेरो मुद्दा पऱ्यो भनेदेखि मलाई बिगार्छ भन्ने पूर्व अनुमान उसले गर्छ र दौडादौड गर्छ। त्यसको अर्थ मैले सोध्ने क्वेसन के हो भने किन सर्वोच्च अदालतका हरेक कोठाको फैसला एउटै हुँदैन? कागज एउटै हो, कानुन एउटै हो, प्रमाण एउटै हो, विषयवस्तु एउटै हो, फैसला किन फरक भयो? जस्तो तपाईँलाई एउटा उदाहरणको रूपबाट म प्रेस गर्छु। केही समय अगाडि नेपालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्टिङ अपरेसन भनेर कर्मचारीहरूलाई डाम्नुसम्म डामो, लखट्नुसम्म लखटो। त्यो लखट्ने सिलसिलामा उसले 2000, 4000, 6000, 8000, 1 लाखसम्म लगेर मानिसहरूलाई पैसो दिएर त्यसमा चाहिँ उसले दसी सहित भनेर त्यसलाई मुचुल्का उठाएर कर्मचारी डामो। एकजना कोही केसी, मैले नाम लिन अलिक उपयुक्त भएन, एकजना केसी थर व्यक्तिको हुनुहुन्थ्यो, उहाँलाई 6000 रुपियाँ दाम उहाँको टेबलमा छोडिन्छ। 6000 रुपियाँ दाम छोडिसकेपछि त्यो 6000 रुपियाँ दाम उहाँले छोएको पनि छैन, उहाँको फिङ्गरप्रिन्ट पनि छैन, केही पनि छैन। उहाँलाई त्यही 6000 रुपियाँ दाममा लगेर कारवाही गरिन्छ र उहाँलाई उहाँको जीवनभर एउटा दाग लगाएर सर्वोच्च अदालत निकाल्छ। यो केस आनन्द मोहन भट्टराई डम्बर बहादुर शाहीको बेन्चबाट भयो, होइन? अहिले सर्वोच्च अदालतले एउटा सिद्धान्त प्रतिपादन गरेको छ 5 जनाको संवैधानिक बेन्चबाट कि अख्तियारले त्यसरी डामिएको अथवा त्यसरी पैसा दिएको, त्यसरी लिएको प्रमाणलाई सर्वोच्च अदालतले शून्य बराबर राख्ने छ है, अब त्यो प्रमाण लाग्दैन भनेर भनौँ। हिजो डामिएका ती नेपाली दाजुभाइ अथवा हाम्रा नागरिक, हाम्रा दिदीबहिनी दाजुभाइहरूको भविष्य भोलि के हो? किन न्यायालयको फैसला पटकै पछि फरक हुन्छ? किन एउटै फैसला हुँदैन? यो फैसलामा विरोधाभास छ भने यिनै अहिले हडतालकारी न्यायाधीशहरूको बेन्चबाट छ। मैले तोकेरै भने यो नाम लिन मैले उयो गरिनँ। एकताली उहाँहरूले गरेका यो सिआर भन्छौँ हामी, भ्रष्टाचार सम्बन्धीका मुद्दाहरू अथवा क्रिमिनल फौजदारी मुद्दाहरू, त्यस किसिमका मुद्दाहरूमा तपाईँहरू खोजी गरेर लाग्नुहोस्, पत्तो लगाएर लाग्नुहोस्। उहाँहरूको नागरिकता मात्रै फटाइ होइन, उहाँहरूको सेयरको बाँडफाँडको मात्रै फटाइ होइन, उहाँहरूको अन्य चिजको मात्रै फटाइ होइन, उहाँहरूको फैसलामाथिको नियत पनि हेर्नुहोस्। 1 गतेसम्म गरेको फैसला त्यही फैसला गलत हुने, 2 गते संवैधानिक बेन्चले भनौँ भनेपछि फेरि संवैधानिक बेन्चबाट बोल्ने पनि उहाँहरू नै हो, अर्को मान्छेले आएर प्रतिपादन गरेको सिद्धान्त होइन। भने ती मान्छेहरूको भविष्यलाई किन दागी बनाउनु भयो? के सर्वोच्च न्यायालय भनेको यही हो? के त्योभन्दा माथिबाट अर्को उपाय केही छ? के त्योभन्दा माथिबाट कानुनले अर्को संरक्षण गर्छ? यसरी तडपाइएका मान्छे हजारौँ बनाइसक्यो न्यायालयले। यसले के देखाउँछ त भन्दा सर्वोच्च अदालतभित्र वकिलहरू र न्यायाधीशहरूको बिचमा सिन्डिकेट चल्छ। एउटा बार र बेन्च समन्वयकारी भूमिका भन्ने एउटा केही भूमिकाको सङ्गठन छ। त्यो सङ्गठनले एक अर्काको बिचमा कुराकानीहरू हुन्छ, सम्पर्क हुन्छ, एक्सेस हुन्छ। यो भत्किनुपर्छ। किन सेवाग्राहीहरूको एक्सेस हुँदैन? तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। तपाईँले अहिले हामी यहाँ गफ गर्दा गर्दै भन्नुभयो सर्वोच्च अदालतभित्र यस्तो भयो। सर्वोच्च अदालतभित्र किन सेवाग्राहीको साधनभित्र पस्न पाउँदैन? किन वकिल र न्यायाधीशको मात्रै त्यो सर्वोच्च अदालतको कम्पाउन्ड हो? सेवाग्राहीलाई मोटरसाइकल राख्नु पऱ्यो भने बाहिर राखेर आइज भनेर हुनुहुन्छ। बिमा संस्थानले किन दिने, कृषि विकास ब्याङ्कले किन दिने, वाणिज्य ब्याङ्कले किन दिने, पुरातत्वले किन दिने, बार एसोसिएसनले किन दिने? अनि उहाँहरूको त्यो कम्पाउन्डभित्र चाहिँ सिन्डिकेट कसको त भन्दा वकिलको मात्रै छ। वकिलहरूको गाडी पो सरासर जान पाउने, सेवाग्राही भयो भने आधी घन्टासम्म बाहिर सडकमा उभिनुपर्ने। हिजो तपाईँले अहिले भन्नुभयो वकिलहरूले सडकबाट चाहिँ बाहिर बस्नु नपर्ने, उनीहरू भित्र गएर आन्दोलन गर्न पाउने, तारिक पर्चा बोकेको मान्छे सडकबाट पुलिसले घिसारेर किन लाने? यो कसको जिम्मेवारी? त्यसले गर्दाखेरि यो भित्रमा तपाईँले अहिलेसम्म कहिले बार एसोसिएसनले सेवाग्राहीले यो न्याय पाउनु पर्थ्यो भनेर आन्दोलन गरेको सुन्नुभएको छ? मैले सुनेको छैन, होइन?
सुनेको छैन, मैले पनि सुनेको छैन।
सेवाग्राहीमाथि अन्याय भयो भनेर कुनै टिप्पणी गरेको सुन्नुभएको छ?
छैन।
मैले सुनेको छैन। तर आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि गरियो, ठिक छ, चोलेन्द्र शमशेरको पक्षमा होइन, चोलेन्द्र शमशेरको पक्षमा यदि त्यस्तो छ भनेदेखि निकालौँ न इस्यु, आउनुहोस् न गरौँ। तर हामी तपाईँहरूको एक एक फेरिस्त निकालेका छौँ, जन्ममिति निकालेका छौँ, कुण्डली निकालेका छौँ, हामी तपाईँले बहुविवाह गरेका कुराहरू निकालेका छौँ, हरेक कुरो निकालेका छौँ। मलाई त बडो सङ्कट भरेको कुरो के हो भने म एउटा सेवाग्राही हुँ। म सेवाग्राही भएको हुनाले मैले हिजोसम्म वकिल साथीहरूलाई दिएको थिएँ इन्फर्मेसनहरू, बोल्नुहोस् म दिन्छु डकुमेन्ट, तपाईँहरू आउनुहोस्, तपाईँहरू निस्किनुहोस् बाहिर। सत्य कुरो तपाईँहरू बोल्नु भने वकिलमाथि मान्छेको विश्वास घट्छ, वकिलसँग विश्वास घट्यो भने न्यायालय मर्छ, न्यायालय मऱ्यो भने समाज मर्छ। त्यसले गर्दाखेरि तपाईँहरू बोल्नुहोस् भनेर मैले वकिल साथीहरू जो मसँग सम्पर्कमा आउनुभएको थियो उहाँहरूलाई डकुमेन्ट देखाएँ, उहाँहरू छक्क पर्नुभयो, पत्याउँदै पत्याउनु भएन। म भन्छु अहिले रञ्जन कोइरालाको केस आएको छ, म त्यो कुरोमा बोल्न चाहन्न, किनभने त्यो अलरेडी सर्वोच्च अदालतमा फेरि इन्ट्री भइसक्यो। रञ्जन कोइरालाको भन्दा माथवर केस मीरा खड्का र ओम प्रकाश मिश्रको बिचमा सामूहिक बलात्कारको केस आएको छ, जसमा उहाँहरूले सफाइ दिएको छ। त्यो चिज के? पोलिग्राफको विषयवस्तुमा ईश्वर खतिवड़ाको र चाहिँ कुमार रेग्मीको फैसला आएको छ। संसारले मान्यता दिएको, विज्ञानलाई स्वीकारेको चिज, विज्ञानले एक्सेप्ट गरेको चिज नेपालको सर्वोच्च अदालतले म मान्दिनँ भनेर फैसला गर्छ। हामी कुन दुनियाँमा छौँ? हामी के का लागि काम गरेका छौँ? कस्तो न्यायको उ गर्न खोज्दैछौँ? कसलाई खोजिरहेका छौँ? त्यसले गर्दाखेरि न्यायालयभित्रको भ्रष्टहरूको अपराधको जुन एउटा चाहिँ चेन छ, त्यो चेन भत्काउनको लागि आज केही सङ्घर्ष भएको छ, कठिन भएको छ। आन्दोलन त हेर्नुहोस्, उहाँहरूको आन्दोलनमा 20, 40, 50 जना होलान्। पुलिसले अहिलेसम्म देखिरहनु भएको हुन्छ, तारिख पर्चा लिएर गएको मान्छेलाई भित्र छिर्न दिएको छैन, अरू मान्छेलाई दिएको छैन। ती मानिसहरू भित्र छिरेका भोलिपल्ट यी वरिष्ठ हुँ भनेर सिन्डिकेट चलाउने मान्छे अदालत आउँदैन, गर्न सक्छन् न यिनीहरूसँग तर्क छ।
यहाँ त आफ्नो जिउमा भैँसी हिँडेको पनि थाहा नपाउने, अर्को दिनमा जुम्रा हिँडेको पनि थाहा पाउँदैन।
ठिक छ, उहाँहरूले त्यो जुम्रालाई देख्नु भएछ, त्यो जुम्रो भनेर टिप्ने आँट त गरिदिनुहोस्। तपाईँले भनेको कुरा सहमत छु, जुम्रो हो भने जुम्रो भनेर त निकालिदिनुहोस्, ए तेरो ढाडा जुम्रो रहेछ ला मार भनेर भन्ने आँट त गर्नुहोस्। पर बसेर उहाँ किन खिसीट्युरी गर्नुहुन्छ? उहाँहरूको हैसियत के? कुनै वकिलले न्यायाधीशको फैसलामाथि टिप्पणी गर्छ भने त्यो न्यायाधीशको चरित्रमाथि म झगडियाले क्वेसन किन गर्न नपाउने? मैले पाउनुपर्छ। मैले ट्याक्स तिरेको छु, मैले राज्यलाई कर छलेको छुइनँ, म यो देशको नागरिक हुँ, मैले मेरो नागरिकता र तारिक पर्चा देखाइसी मैले अदालतको विषयमा कुरा गर्न पाउँदिनँ भने मैले कहाँ जाने? त्यसले गर्दाखेरि यो भित्रको एउटा सिन्डिकेट हो, यो भित्रको एउटा सिन्डिकेट हो। सिन्डिकेट भनेपछि तपाईँहरूले हेर्नुहोस्, एउटा कुनै ठुलो क्लाइन्टको मुद्दा आए, त्यो मुद्दालाई सिनियर वकिलहरूले दसौँ ठाउँमा त्यो मुद्दा बाँड्नुहुन्छ। ल म तपाईँको हेरिदिन्छु, तपाईँ फलाना ठाउँमा जानुहोस्। अनि त्यो मुद्दाका बहस गर्ने वकिल कतिजना हुन्छन् भन्दाखेरि 20 जना, 25 जना, 50 जना वकिल हुन्छन्। त्यो बाँडिएको त्यही हो, त्यो सेयरिङ भनेको त्यो हो। त्यसले गर्दाखेरि यो चिजमा जबसम्म तोडिँदैन, जबसम्म यो जालो भत्किँदैन, तबसम्म यो आउँदैन।
न्यायालयभित्र रहेको बिचौलियाको सम्बन्धमा न्याय परिषदबाट गठन हरिकृष्ण कार्कीको अध्यक्षतामा गठन भएको बुलेटिनको वास्तविकता चाहिँ के हो?
माननीय न्यायाधीश हरिकृष्ण कार्कीले दिनुभएको प्रतिवेदन यही हो। यसैभित्र छ उहाँका यी सम्पूर्ण विषयवस्तुहरू जम्मै कुरो गरेका छन्।
कति लामो पेज छ यो, कति पृष्ठको हो?
200 चान्चुन 234 पेजमा छ।
234 पेज।
234 पेजमा यो चिज छ। यो डकुमेन्टभित्र उहाँले चाहिँ अदालतभित्र भएका विकृति विसङ्गतिहरू छन् भनेर सिद्धान्त लेख्नु भएको हुन्छ। सिद्धान्त होइन, एउटा थ्योरी उहाँले दिनुभएको हुन्छ। यो किताबले काहीँ कसैलाई पनि अभियुक्त जन्माउँदैन। अपराध छ चाहिँ भन्नुहुन्छ, अपराधी चाहिँ चिनाउनुहुन्न।
तर म आज उहाँलाई अपराधी चिनाइदिन्छु। तपाईँहरूले प्रश्न सोध्नुभयो, मैले यो डकुमेन्ट हेरेँ, डकुमेन्ट हेरिसकेपछि के हो त भनेर खोज्न सुरुवात गरेँ। एकजना कोही बानिया थरको काठमाडौँ जिल्ला अदालतका न्यायाधीश हुनुहुन्छ,
नाम चाहिँ नभनौँ,
नाम नभनौँ होइन, किनभने उहाँ अब बालवालै हुनुहुन्छ, उहाँलाई किन त्यति हुर्मत लिइहाल्नु, थरसम्म चाहिँ लिँदाखेरि अपराध छैन। बानिया थरको न्यायाधीश हुनुहुन्छ, उहाँलाई एउटा मुद्दाको सिलसिलामा पक्षले अथवा त्यो झगडियाले नै भनौँ अर्को अदालतको भाषामा, झगडियाले 5 लाख रुपियाँ दामको अफर गर्छ र उहाँको बेन्च असिस्टेन्ट एकजना फेरि नासु नायब सुब्बा चालिसे थरको हुनुहुन्छ, हेटौँडा निवासी हुनुहुन्छ। उहाँलाई चाहिँ त्यो 5 लाख रुपियाँ दाम लिनको लागिलाई बाहिर पठाइन्छ। बाहिर पठाएर उहाँलाई चाहिँ वन विभाग, काठमाडौँ जिल्ला अदालतको सामान्यमा रहेको वन विभागमा उहाँले 5 लाख रुपियाँ दाम लिनुहुन्छ। त्यो 5 लाख रुपियाँ दाम लिँदा नलिँदा अख्तियारले उहाँलाई समात्छ।
समाज
आज ती चालिसे मित्रको जागिर गएको छ। विशेष अदालतमा उहाँले मुद्दा हार्नुभयो, सर्वोच्च अदालतमा झजी हुने प्रावधानमा बाँकी नै छ, अझै पनि उहाँको मुद्दा चलिरहेको भन्ने मैले सुन्नमा आएको छ। खैर मैले चालिसेजीसँग कुरा गरेँ टेलिफोनबाट, केही सत्य तथ्य उहाँबाट पनि थाहा पाएँ। त्यस पछाडि त्यो चालिसेजीको कुराकानीहरू सुन्ने सिलसिलामा जाँदाखेरि चाहिँ मैले हरिकृष्ण श्रीमानको यो कागजातहरूमा कतै एड्रेस भयो कि भएन, कति छ त कुरो भनेर मैले उहाँलाई सोध्न खोज्दाखेरि, सोध्न भन्दा खोज्न खोज्दाखेरि पढ्ने सिलसिलामा मैले काहीँ पनि भेटेको छुइनँ। तर न्याय परिषदले एउटा आयोग गठन गर्छ। न्याय परिषदले आयोग गठन गर्दाखेरि हरिकृष्ण कार्कीको संयोजकमा छानबिन आयोग गठन गर्छ र त्यो आयोगले ती चालिसेलाई पनि बयानमा बोलाउँछ। चालिसेले प्रष्टसितले भन्छन् यो पैसा मेरो होइन श्रीमान, मलाई उहाँले पठाउनु भयो, श्रीमानले पठाउनु भयो, म लिन गएँ, लिएर आएँ, सिसिटिभीको फुटेज छ, प्रमाण छ, सबै कुरो छ भन्दा भन्दै पनि ती कर्मचारी डामिन्छन्। न्यायाधीश काठमाडौँबाट सरुवा भएर बाहिर अर्को जिल्ला आउँछन्, उहाँ अहिले पनि कार्यरत हुनुहुन्छ। यो चिज त्यसमा एड्रेस गर्नु न भने तपाईँको यो डकुमेन्टको अर्थ के रह्यो? किन चाहियो यो डकुमेन्ट? कसलाई झुक्क्याउने, कसलाई भुल्याउने? त्यस्तै गरेर यो डकुमेन्ट लेख्ने सिलसिलामा बारको महासचिव पनि हुनुहुन्छ, उहाँले पनि एड्रेस गर्नुभएको छैन, जो अहिले आन्दोलनकारी भएर बस्नुभएको हुन्छ। अनि सर्वोच्च अदालतकै अर्को न्यायाधीश प्रकाशमान सिंह राउत पनि हुनुहुन्छ, उहाँले पनि यो कुरोलाई एड्रेस गर्नुहुन्न होइन। त्यसले गर्दाखेरि यी सम्पूर्ण कुराहरू चाहिँ के हुन् त भन्दाखेरि देखावटी कुराहरू मात्रै हुन्। यो आयोगको रिपोर्टले केही कार्यान्वयन हुन्छ भन्ने कुरा काहीँ भरोसा पनि छैन। यसले चोरी ल्याएको छैन, चोर ल्याउनु पर्यो नि। तपाईँले कुनै पनि पुलिसलाई रिपोर्ट लेख्न जानु पर्यो भनेदेखि मेरो सामान चोरी भयो, यसले चोर्दा चोर्दै मैले यसलाई समातेको छु, यसलाई तपाईँले कारवाही गर्नुहोस् भन्यो भने पुलिसले आधा घन्टाभित्र गर्छ, तुरुन्तै कारवाही गर्छ।
तुरुन्तै कारवाही गर्छ,
तपाईँले चोरी भयो भन्नुभयो भने पुलिसले खोज्छु भन्छ, 6 महिना पनि जान सक्छ, 1 वर्ष पनि जान सक्छ, त्यो बिचमा त्यो मान्छे मर्न पनि सक्छ, नभेट्न पनि सक्छ।
नभेट्न पनि सक्छ,
भने तपाईँले बिचौलिया देख्नुभयो भने एउटा पनि बिचौलियालाई किन तोक्नु भएन? सर्वोच्च अदालतभित्र बिचौलिया छन् भनेर तपाईँले भेट्नुभयो भने किन आजसम्म सार्वजनिक गर्न सक्नु भएन? तपाईँलाई म वाह वाह भनेर भन्छु, यदि सर्वोच्च अदालतमा बिचौलियाहरूका कारणले गर्दाखेरि मैले न्याय सम्पादन गर्न सकिनँ भने राजीनामा गरेर आउनुहोस्, भोलिको प्रधान न्यायाधीश तपाईँ हो। आँट छ, हिम्मत छ, साथ छ, सपोर्ट गर्छ, तपाईँ त्यो गर्न सक्नुहुन्न।
आम जनताले सपोर्ट गर्छ नि।
तपाईँ के खेलिरहनु भएको छ त भन्दाखेरि पनि मलाई छिटो प्रधान न्यायाधीश चाहियो भन्ने मात्रै तपाईँ खेल्नुहुन्छ। तपाईँ 2 दिन बहस सुन्नुहुन्छ, तेस्रो दिन गएर म भन्नुहुन्छ मलाई यो बेन्चमा बस्न मन लागेन भन्नुहुन्छ, संवैधानिक बेन्चमा गएर तपाईँ भन्नुहुन्छ यो यसो हुँदैन भन्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई संविधानको कुनै दफा धारा कुनै घटनाले बाँध्छ कि बाँध्दैन? सर्वोच्च अदालतका न्यायाधीशहरू यति साह्रो छाडा हुन मिल्छ कि मिल्दैन? यति साह्रो अनियन्त्रित हुन मिल्छ कि मिल्दैन? प्रधान न्यायाधीशसँग तपाईँहरू लडाइँ लडिरहँदाखेरि सबै मानिसले तपाईँहरूको समाचार सुनिसकेपछि माइतीघर मण्डेलामा चेलीहरूले तपाईँहरूको विरुद्धमा उठाएको क्रन्दन सुन्दाखेरि तपाईँहरूलाई थुक्छन् कि थुक्दैन? तपाईँहरू कहाँनिर हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? तपाईँहरू कुन न्यायको सम्पादन गर्दै हुनुहुन्छ? कसका लागि गर्दै हुनुहुन्छ? त्यसले गर्दाखेरि तपाईँहरूबाट यो देशले भार थेग्न नसक्ने अवस्था आयो। तपाईँहरू टीका लगाएर न्यायाधीश बन्न आउनुभएको हो। केही दिन अगाडि पूर्व लोकसेवा आयोगका अध्यक्ष मैनालीजीले भन्नुभएको हुन्थ्यो, मैले जिल्ला न्यायाधीशको लागिलाई वकालत पास गरेर आएका वकिलहरूबाट परीक्षा लिँदा एकजना वकिल पनि पास हुन सक्नु भएन भनेर भन्नुभयो। मलाई त त्यो कुरोमा तपाईँ सर्वोच्च अदालतमा टिके न्यायाधीश भएर बस्नुभएकोहरूलाई कसी लाउन मन लाग्यो। अब तपाईँहरू लोकसेवाको जाँच दिन जानुहोस्, त्यहाँ क्रमशः शाखा अधिकृत हुनुहोस्, उपसचिव हुनुहोस्, सहसचिव हुनुहोस् अनि आउनुहोस् प्रधान न्यायाधीश। होइन भने तपाईँहरू छाती फराकिलो बनाउनुहोस्।
मैले गरेका हरेक फैसलालाई म च्यालेन्ज गर्छु भन्ने आँट गर्नुहोस्, म फैसला खोज्न सुरु गर्छु। होइन भने मैले फैसला सार्ने, राजस्व तिर्ने, कलेक्सन गर्ने, तपाईँसँग मलाई लड्न रहर पनि होइन। तर तपाईँहरूले सम्पादन गरेका फैसलाहरू पटक पटक विवादमा आएका छन्। पटक पटक ओल्लो कोठा र पल्लो कोठाका फैसला बाज्नु हुँदैन। जुन कोठाबाट फैसला भयो नि फैसला एउटा हो, न्यायालय एउटा हो, सर्वोच्च अदालत एउटा हो, त्यो कुरोलाई उ गर्नु हुँदैन। मेरो सुझाव हो उहाँलाई। र बिचौलिया देख्नुभएको छ भने तपाईँले पक्रिन नपक्रेर छोड्नुभयो भने अपराधी तपाईँहरू हो। तपाईँहरू कसलाई अरूलाई अपराधी खोजिरहनु भएको छ? तपाईँहरू तोकेर भन्नुहोस् न यसले यसो गरौँ भनेर। ठिक छ, तपाईँहरूलाई कसैसँग कुरै कुरोहरू छ भने, होइन भनेदेखि तपाईँहरूको अहिलेको लडाइँ भनेको वकिलहरूको सिन्डिकेट जोगाइदिने लडाइँ मात्रै हो। तपाईँहरूको लडाइँ भनेको तपाईँहरू छिटो मिठो प्रधान न्यायाधीशको लडाइँ मात्रै हो। तपाईँहरू 19 जना अथवा चाहिँ 18 जना अथवा 17 जना अथवा 15 जना मान्छे चाहिँ चोक हो, एकजना मान्छे चाहिँ बिटुलो हो र सर्वोच्च अदालत डुबेको भन्ने कुरो हो भनेदेखि त नेपालको न्यायालय अर्को 100 वर्षसम्म पनि सुध्रिँदैन। तपाईँहरू सबैले ससम्मानका साथ आफूलाई राजीनामा गरेर सडकमा आएर सत्य तथ्य कुरो बोल्नुभयो भने बरु मान्छेले कुरो सुन्लान्, होइन भने छैन,
न्यायालयमा पनि विश्वास गर्दैनन्, मिडियामा धाउँछन्।
उपाय छैन। हेर्नुहोस्, गर्ने के? अदालतमा गयो, उयो सामूहिक बलात्कार हेर्नुहोस्, म यहाँ तपाईँलाई देखाइदिन्छु। यो सामूहिक बलात्कारको एउटा केस छ, मिरा खड्का र नयाँ पत्रिकामा छापिएको यो होइन, यहाँनिर हेर्नुहोस् यो है नयाँ पत्रिकामा छापिएको छ।
सामी
सामूहिक बलात्कारको केसमा सर्वोच्च अदालतले उल्टी गरेर उसलाई सजाय दिएर उठाइदिएको छ होइन। यो नयाँ पत्रिकाको समाचार हो, म तपाईँलाई मिति पनि दिन्छु यसको। बुधबार 23 भदौ 2075
2075 सालमा छापिएको।
छापिएको नयाँ पत्रिका भन्ने पत्रिकामा छापिएको छ। पेज नम्बर 2 मा छ, सर्वोच्च अदालतको फोटो राखेको छ। भने मान्छे किन जाने न्यायालय? अनि एउटा मुद्दाको न्याय पाउनको लागि 20औं वर्षसम्म किन तड्किने? त्योभन्दा त मिडियाले आज समात्छ भोलि ठेगान लाउँछ भन्ने त मान्छेलाई एउटा भरोसा जागेर आएको छ, कहीँ न कहीँ त्यो कुरो आएको छ। र मैले तपाईँहरूसँग यो कुरा गर्दाखेरि पनि मैले किन पेपर बोकेँ, किन झोला बोकेँ, किन यो गरेँ त भन्दाखेरि मैले तपाईँहरूलाई सबै कुराहरू प्रमाणमा दिनुपर्छ। म अझै पनि यस्ता किसिमका सर्वोच्चभित्रका कुराहरूमा अझै पनि यस्ता कुराहरूलाई खोजी गरिरहेको छु, निकालिरहेको छु। मलाई लाग्छ अझै 2-4 दिन 5 दिनमा सर्वोच्च अदालतभित्र बडो गम्भीर गम्भीर किसिमका फैसलाहरू भएका छन् जुन समाजले पचाउँदैन, मान्दैन, स्वीकार्दैन, तर सर्वोच्चले फैसला गरेको छ। त्यस्ता फैसलाहरूमा चाहिँ आपत्ति जनाउँछौँ। तर खैर अब शिरोधार्य गर्नुपर्छ। मैले सर्वोच्च अदालतको फैसलालाई अन्यथा गर्न सक्दिनँ, मैले त्यसलाई डिस्टर्ब गर्न सक्दिनँ, अन्यथा मान्न सक्दिनँ। त्यसले गर्दाखेरि यो चिजहरू हो।
सुभाष सर, तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद। अन्तिममा मैले सोध्न छुटाएको केही छन् भने तपाईँले राखिदिन सक्नुहुन्छ।
होइन, तपाईँले समय सान्दर्भिक अदालत अथवा न्यायालयभित्र भइरहेका चिजहरूमा लिएर जानुभयो। सर्वोच्च अदालत का नेपालको एउटा केन्द्रीय अदालत हो, यसले सम्पूर्ण देशलाई निगरानी गर्छ, देशभरका उसका मातहतका अदालतहरूले गरेका फैसलालाई मूल्याङ्कन गर्छ। ती सम्पूर्ण फैसलाहरूलाई मूल्याङ्कन गर्ने सिलसिलामा जाँदाखेरि यहाँभित्रका न्यायाधिमूर्तिहरू, न्यायाधीशहरू चाहिँ पवित्र भएर, पशुपतिनाथको मन्दिरको पुजारी जस्तो भएर, म यहाँभित्रबाट 2 रुपियाँ दाम पनि खान्न, म कसैमाथि अपराध पनि हुन दिन्न, मबाट अपराध पनि हुँदैन भन्ने कुरो जबसम्म प्रत्याभूति हुँदैन तबसम्म त्यो आस्था जाग्दैन, तबसम्म त्यो न्यायालयको अस्तित्व जोगिँदैन। उहाँहरूलाई मेरो विनम्र अनुरोध हो, तपाईँहरूले टीका लगाएर न्यायाधीश हुनुभएको हो, तपाईँहरूले चाकडी गरेर न्यायाधीश हुनुभयो, तपाईँहरू भागभन्डाबाट न्यायाधीश हुनुभयो, न्याय चाहिँ त्यसरी नगरिदिनुहोस्। मान्छेको मुख हेरेर न्याय होइन, प्रमाण हेरेर न्याय गर्नुहोस्। तपाईँहरूको गरेको फैसला एकपल्ट गरिसकेपछि अर्को मान्छेले त्यो फैसला हेरेर थाहा पाओस् कि मैले अदालत धाउनु जायज छ या गलत छ भन्ने कुरो। त्यसले फेरि दोहोऱ्याएर यो फैसला भइसकेको छ भने मैले न्यायालय जानु काम छैन भन्ने कुरो उसले मुद्दा दर्ता गर्नुभन्दा अगाडि नै उसलाई ज्ञान होस्। उसले यो नसोचोस् कि म त्यो न्यायाधीशलाई गएर लबिङ गर्छु, परिवर्तन गराउँछु, म मुद्दा मेरो आफ्नो अनुकूलमा निकाल्छु। त्यो यदि सोचाइ उसमा विकास भयो भने न्यायमूर्तिहरूमाथिको अपमान हो। मेरो एउटा सानो तपाईँलाई सूचनामूलक अथवा जानकारी मैले तपाईँलाई सुनाएँ, मेरा कथा व्यथाहरू सुनाएँ भन्दै म बिदा हुन्छु। धन्यवाद।